हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सबैजना ठिकै होला। म नि ड्युटीमा आइसकेँ। सबैजना कहाँदेखि मेरो भिडियोमा हेर्दै हुनुहुन्छ होला हजुरहरू, प्लिज कमेन्टमा लेख्नुहोला कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबै लेख्नुहोला। र भन्दै म चाहिँ आज हजुरहरूलाई भिडियो हाम्रो लाइटिङको वायरिङको चाहिँ फुल भिडियो बनाउने कोसिस गर्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूको सधैँ साथ सपोर्ट रहिरहन्छ भन्ने आशा साथ म चाहिँ सानो भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ साथीहरूले अप्ठ्यारो नमानी हेरिदिनु होला। भिडियो चाहिँ हाम्रो बिजुलीको वायरिङ सम्बन्धी छ। तापनि वायरिङ सम्बन्धी किनभने बिजुली हामीसँग एकदम महत्त्वपूर्ण हो। बिजुली हामीलाई सब दिन काम लाग्छ होइन, बिजुली सब दिन चाहिन्छ किनभने हामी हर कुरोमा बिजुली युज गरिरहेको हुन्छौँ। त्यस कारणले बिजुली सम्बन्धी सानो जानकारी हजुरहरूलाई नि होस् भनेर हामी काम गर्ने वायरिङ गर्नेहरूले त कसरी गर्छन् र कुनै समस्या भयो भने हजुरहरूलाई नि सजिलो, मतलब सानो जानकारी भयो भने हजुरहरूलाई नि सजिलो हुन्छ नि त। किनभने डेली बिजुली भनेको हामीलाई डेली युज हुने सामान हो। किनभने आजकल त खाना बनाउँदा नि बिजुलीमै बन्छ, पानी तताउँदा नि बिजुलीमै बन्छ, आइरन चलाउनु भयो तपाईँलाई त्यहाँ माथि अब प्रेसर राइस कुकर भयो, सबै थोक आजकल बिजुलीबाटै हुन्छ। त्यस कारणले बिजुलीको सानो जानकारीवाला भिडियो हजुरहरू सामु चाहिँ बनाइदिउँ भनेर चाहिँ मैले भिडियो बनाउन लागिरहेको छु। हजुरहरू चाहिँ झर्को नमानिकन हेरेर साथ सपोर्ट दिनुहोला र बिजुली सम्बन्धी कुनै हजुरहरूलाई जानकारी चाहिएमा मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र फाइनली म चाहिँ ड्युटीमा छु, हेर्नुहोस् म चाहिँ सानो भिडियो बनाउन गइरहेको छु। अब हुन त अब बिजुलीको त्यत्रो ठुलो सबै जानकारीवाला त होइन म, र पनि आफूले गरेको सानो काममा सानो जानकारी हजुरहरूसँग पनि सेयर गर्न मन लागेर मात्रै हो। र भिडियो चाहिँ स्किप नगरी झर्को नमानी हेरिदिनु होला। र नयाँ साथीहरूले चाहिँ प्लिज मेरो च्यानललाई सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ हाम्रो बिजुलीको वायरिङ सम्बन्धी भिडियो हुँदैछ। साथीहरू, यो चाहिँ डिबीको वायर हो। यहाँ चाहिँ हाम्रो डिबी छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डिबी छ, डेस्टिनेसन बोर्ड यहाँ छ। यहाँदेखि हाम्रो चाहिँ यो स्विचमा जान्छ, हेर्नुहोस्, यो स्विचमा जान्छ, यो स्विचमा जान्छ। त्यहाँ चाहिँ पोइन्ट छ। हाम्रो साथीले खिच्दैछ वायर, हाम्रो साथीले खिच्दैछ वायर चाहिँ। यहाँ चाहिँ वायरिङ गर्दा के हुन्छ भने साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कलर कालो वायर चाहिँ ल्याउनै मिल्दैन है। यहाँ चाहिँ कालो वायर हाम्रोतिर चाहिँ न्युट्रल वायर ल्याउने चलन छ। यहाँ चाहिँ न्युट्रल ल्याउन पाइँदैन, स्विचमा एलाउड छैन। न्युट्रल भयो भने फेरि रिजेक्ट हुन्छ। त्यस कारणले एउटै मात्रै कलर हुन्छ यहाँ चाहिँ। त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, एउटा मेन यहाँ कट मारेको हुन्छ, त्यो चाहिँ मेन हो। र अरू बाँकी चाहिँ अफ वायर बाँकी चाहिँ हाम्रो चाहिँ वायर आइसकेको छ। साथीहरूले वायर खिच्दैछन्। र मेरो भिडियो चाहिँ हजुरहरूले स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला, किनभने नयाँ साथीहरूले सिक्न चाहनु हुनेहरूले चाहिँ सिक्नलाई सक्नुहुनेछ। किनभने वायरिङ कसरी गर्ने र कसरी गर्दा राम्रो हुन्छ, कसरी गर्दाखेरि सही हुन्छ। किनभने यो वायरिङ चाहिँ सानो मिस्टेक भयो भने फेरि रिजेक्ट हुन्छ। इन्जिनियरहरूले फल्ट यहाँ गल्ती पत्ता लगायो भने चाहिँ पुरै क्यान्सल हुन्छ। क्यान्सल भयो भने चाहिँ फेरि धेरै मुस्किल हुन्छ, किनभने टाइम पनि बर्बाद हुन्छ। त्यस कारणले वायरिङ गर्दा चाहिँ अलिक होसियारीपूर्वक गर्नुपर्छ र हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ अगाडि फेरि प्रोसेसमा जाँदैछु, अगाडि प्रोसेसमा। र साथीहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ यो चाहिँ कटवाला, यहाँ हेर्न सक्नुहुन्छ कटवाला।
यो चाहिँ कटवाला छ, हेर्नुहोस्। यो कटवाला चाहिँ हाम्रो डिबीको अर्को स्विचमा जाने लुपिङ हो। यो चाहिँ लुपिङ हो। एउटा अर्थिङ इन भयो भने एउटा अर्थिङ आउट। यहाँ चाहिँ दुईटा भन्दा बढी हाल्न पाउँदैन, तिनवटा हाल्यो भने क्यान्सल हुन्छ। यहाँको रुल्स, इन्जिनियरहरूको रुल्स, सबै कम्पनी उसको रुल्सको हिसाबले यहाँ चाहिँ अर्थिङ दुईटा मात्रै हाल्न पाउँछ, त्योभन्दा बढी पाउँदैन। भिडियो चाहिँ कन्टिन्यू हेर्दै हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ वायर यहाँ आयो। अब हाम्रो चाहिँ दिमाग खराब चाहिँ यहाँ हुन्छ, हेर्नुहोस् साथीहरू, एकदम यहाँ चाहिँ, किनभने इन्जिनियरहरूले भनेर ड्रइङमा लेखाएको अनुसारले वायरिङ हुँदैन, किनभने पाइप हाल्ने बेलामा कता कता पाइप हालेको हुन्छ र वायरिङ चाहिँ हामीले आफ्नो दिमाग लगाएर, आफ्नो आइडिया लगाएर अलग अलग कता कता लाने, कसरी उ गर्ने, यहाँ चाहिँ त्यही आइडिया लगाउनुपर्छ। ल हेर्दै जानुहोस्, यहाँ आइडिया लगाउनु पर्यो। अब यहाँ वायर आयो, हेर्नुहोस्। यो चाहिँ डिबीबाट आएको स्विचमा हाल्न पर्यो डाइरेक्ट। यो कालो वायर न्युट्रल, यसलाई आफ्नो पोइन्ट बनाउन पर्यो। अब यो चाहिँ यसको चाहिँ यहाँ जानुपर्ने, हेर्नुहोस्, यसलाई जानुपर्ने चाहिँ यहाँबाट पाइपिङ हेर्नुहोस्, टेढा गरेर छ पाइपिङ, यहाँबाट सिधा यसरी हुँदै हुँदै यहाँ जानुपर्छ वायरलाई। यता चाहिँ फेरि स्विच छ, यताको पाइप चाहिँ त्यो होल चाहिँ स्विचको हो, त्यसरी त्यताबाट जानुपर्छ। हेर्नुहोस्, कन्टिन्यू हेर्दै गर्नुहोस्। यहाँनिर चाहिँ आएपछि दिमाग खराब हुन्छ, हेर्नुहोस्, किनभने यहाँ ठाउँ पनि हुँदैन, जग्गा हुँदैन, सानो ठाउँमा चारैतिर घुमाउनु पर्छ। त्यसको लागि यो चाहिँ गाह्रो छ, यहाँ चाहिँ दिमाग लगाउनु पर्छ, किनभने ड्रोइङ हिसाबले हुँदैन। लो वायर गर्नेको दिमाग खराब हेर्नुहोस् यहाँ हुन्छ। अब बाटो छैन, हेर्नुहोस्, यहाँ चारैतिर वायर मात्रै छरिएको छ, हेर्नुहोस्। अब यहाँ चाहिँ दिमाग खराब हुन्छ, किनभने कताबाट के मिलाउने, पाइप बराबर छैन, चारैतिर जान्छ, फेरि उता अर्को रुममा छ, त्यति बेला चाहिँ हाम्रो दिमाग खराब हुन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, वायर रोल गरेर राखेको छ, यता पाइप छैन, यहाँ जान पर्ने पाइपै छैन, पाइपै ब्लक छ। अब समस्या छ नि त, यस्तो बेलामा चाहिँ अलिक सोचेर वायरिङ गर्नुपर्छ, सानो मिस्टेक भयो भने चाहिँ गडबड हुन्छ। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरू नि काम गर्दै जाँदा यी यस्तरी फस्यो भने हेर्नुहोस्, त्यहाँ त्यो मिनर लाइटको छ, त्यो पनि पाइप ब्लक, हेर्नु है, त्यो मिनर लाइटको छ त्यो पनि ब्लक। त्यस पछाडि अर्को रुममा जाने, यो बन्डेल अर्को रुममा जाने, त्यो पनि लाइन ब्लक, यो मिनर लाइटको पनि ब्लक। हेर्नु त, यस्तो बेलामा दिमाग खराब हुँदैन? दिमाग खराब भइहाल्छ नि यार, कुन वायर कता लाने, मिस्टेक गर्नु भएन। यो चाहिँ हाम्रो क्लियर भएको छ। यो चाहिँ टोयलेटको लाइट हो, हेर्न सक्नुहुन्छ, दुईवटा अर्थिङ, दुईवटा न्यु कालो, एउटा पहेँलो। यो चाहिँ एउटा सर्किट चाहिँ क्लियर भयो। बाँकीको हेर्नु लाइन छैन नि त, लाइन नभएपछि त हेर्नुहोस् दिमाग खराब भइहाल्छ। अब यस्तो बेला चाहिँ दिमाग खराब हुन्छ क्या, मुन्डी गरम, त्यही भएर अलिक समस्या हुन्छ। के गर्ने, वायरिङको कुरो हो। अब सानो मिस्टेक भयो भने पछि लाइट बल्दैन, लाइट बलेन भने नि समस्या, हेर्नुहोस् गाह्रो छ क्या। ड्रइङ बनाउने मान्छेले हेर्नुहोस्, यो एउटा टोयलेटको यो लाइट, त्यस पछाडि अर्को यहाँ दियो लाइट, त्यही सर्किटको यहाँ हेर्नुहोस् है। त्यस पछाडि अर्को छ यहाँ, यो सानो रुम छ यहाँ छ, फेरि त्यहीबाट यहाँ आउँछ, हेर्नुहोस्, त्यहीबाट यहाँ पनि छ। त्यस पछाडि फेरि अगाडि जानुहोस्, त्यस पछाडि यो टोयलेटमा पनि, यो टोयलेटमा यहाँ देखिएको छ, यहाँसम्म पनि त्यही एउटै हो। एक ठाउँबाट डिबी उठायो भने चारवटा टोयलेट छ, हेर्नुहोस्, चारवटा टोयलेट। त्यस पछाडि यहाँ पनि त्यही टोयलेटको, हेर्नुहोस्, यहाँ वायरिङ बाँकी छ, यहाँ वायरिङ गरेपछि हुन्छ, त्यसमा बाँकी छ। त्यस पछाडि यसमा फेरि टु वे छ, हेर्नुहोस्, सिङ्गलबाट टु वे बनाएको छ। यो पनि त्यसैको हो, हेर्न सक्नुहुन्छ, त्यसैको, यो बाल्कनीको, यो बाल्कनीको। त्यसका अर्को रुमबाट चाहिँ यहाँ आउँदैछ, हेर्दै जानुहोस् है साथीहरू। मेरो त वायरिङको भिडियो बनायो भने त हजुरहरूलाई दिनभरिको नि हुन्छ, तर के गर्ने अब टाइम मिल्दैन क्या, काम पनि गर्नु पर्यो। चाचा डालो डालो स्प्रिङ डालो। वायरिङको त भिडियो बनायो भने त दिनभरि दिनभरि
डालो डालो आए रे डालो। ना ना डालो ना। ए नहीं आ रहे बोलते हैं।
दोस्रामा डालो, दोस्रामा डालो। यसमा त चारो पाइप है।
फोन कौन है एखाने?
बिजुलि काे काम चाहिँ सजिलै हो साथी हो, तर गाह्रो छ हो, किनभने मिस्टेक हुनु चाहिँ हुँदैन। मिस्टेक भयो भने चाहिँ समस्या हुन्छ। यो अर्को रुममा जाँदैछ हेर्नु, त्यही सर्किट उठेर। हाम्रो त वायरिङको भिडियो बनायो भने त दिनभरिमा नि सकिँदैन हौ, दिनकै हुन्छ, त्यही कामै हुन्छ। लाइटको वायरिङ नत्र पावरको वायरिङ। यो चाहिँ एसीको मेसिनको, यो चाहिँ एसीको मेसिनको हो।
ओ अंगा अंदर नहीं था, अंदर नहीं आ रहे, अंदर नहीं जा रहे।
ओइ खिचो, हाँ क्यों
आता
खिचो खिचो खिचो, ए खिचो खिचो
जाए ना जाने ना। आहारे मुझे को
खिचो खिचो खिचो।
क्या बोले नहीं जा रहे क्यों
हाँ नीचे पीछे क्यों नहीं जा रहा है?
नहीं जाता बोलते हैं वो।
ए लूज है, इतना लूज है, खींचो।
ओ इधर लूज है खींचो। अभी कैसे जा रहे? अभी कैसे जा रहे? ओ क्या है रे? वो एक जा रहे बोलते नहीं जाता है।
ए खींचो ना, जा रहा तीनों पीछे पीछे
ओ जा रहे ना, खींचो खींचो।
पीछे न्यूट्रल पीछे। ल सम्पूर्ण साथीहरूलाई भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण धन्यवाद। र मेरो चाहिँ वायरिङको भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। र वायरिङ सम्बन्धी यस्तै भिडियो बनाउन चाहिँ म नेक्स्ट टाइममा यस्तै अर्को भिडियो बनाउँछु। र साथीहरूले साथ सपोर्ट दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै धन्यवाद। नेक्स्ट भिडियो भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। Thank you very much.